त्यस्तो हजुर डेन्जर भयो नि त। पर्दा दाइ ठिक छ नि त, भुँडी त त्यस्तो होइन। सुनि दाइ तपाईँको भन्दा सानै छ होइन। ल सबैलाई मेरो नमस्कार है। बुढी मान्छेलाई भने नि तिमीहरूलाई भने हो र। अब केटाहरू दाईहरूलाई सल्युट, दिदीहरूलाई नमस्कार, राम्री राम्रीलाई होइन, केटाहरूलाई ठिक छ नि, केटीहरूलाई फेरि यताको होइन। हजुर हेर्नुहोस्, म खतरा पुलिस, फेरि अस्ति पनि भनिसकेको छु, म खतरा पुलिस हजुर। मेरो नाम थाहा छ? ल भनौँ त एकचोटि। मेरो नाम श्री गोरे बहादुर थापा खपाङ्गी मगर। थाहा भएन? ओरिजिनल सर्च गरेर चाहिँ फेसबुक युट्युबमा धावालामा सर्च गरेर तपाईँले भेट्नुहुनेछ। हेर्नुहोस्, अब म जागिर कसरी यत्रो भुँडी भयो भने म यथार्थमा जान्छु। एक दिन म भर्ती हुन गएको, हेर्नुहोस् पुलिसको ड्युटीमा क्या टक्कै हो टक्कै है, पुलिस भर्ती हुन गएँ। भर्ती हुन गएपछि वाट एसपाले टक्क सोध्नुपर्छ फर्म भर्ने बेला क्या, ओइ भाइ तेरो नाम के हो? सर मेरो नाम थाहै छैन। ए तेरो नाम भन्। श्री गोरेबहादुर थापा खपाङ्गी मगर भनेको। ए यो त डेन्जर नाम रहेछ भन्यो। ए त कुन ठाउँमा जन्म्या भन्यो? सर मलाई जन्मे ठाउँै थाहा छैन। अरे जन्मे ठाउँ पनि थाहा हुँदैन यार, यत्रो नेपाल हो यत्रो के हो यार, जन्मे ठाउँ भन्नु। सर मलाई साँच्चै थाहा छैन। ए साँच्चै भन् सर। मेरो आमा सुत्केरी हुनु लाग्दा क्या यत्रो पेट हुनु लाग्दाखेरि टक्क बर्दिवासबाट हेलिकप्टर लगेको, हेलिकप्टर उडाउँदा उडाउँदै मलाई जन्माइहाल्यो, तल हेरेरै बिर्सेछ पाइलटले कुन ठाउँमा जन्मे जन्म, कुन ठाउँमा जन्मे जन्म। ल ठिक छ ठिक छ, त्यसो भने ल कति वर्ष भयो सर? 36 वर्ष भयो। बुढो ढले झन्। ए भाइ अलिक सिधो भएर 36 वर्ष भयो सर, हल्लिने बानी छ, 36 वर्ष भयो। बुढो फेरि ढल्ला आएको। 36 वर्ष यो त 18 वर्ष मात्रै हो सर, आधी चाहिँ अर्को छ क्या, बे भइसक्यो नि त, त्यही भएर ऊ पनि 18 म पनि 18, 36 वर्ष पुरो यसरी पुरो। अरे यार ल तेरो बाबाको नाम भन। सर मलाई मेरो बाबाको नाम भन्नै लाज लाग्छ। ए भन्छ त अघिदेखि मलाई न्यु खोजिरहेको छ, तेरो बाबाको नाम भन्, खुरुक्क भन्छ। सर भन्नै लाज लाग्छ क्या, भन्छस् किन? सर भन्छु भन्छु, आमा भालु बाउ चालु फुर्क बुढो ढल्यो त। के भन्छ यो, जे पाए त्यही बोलेको छ है। नपटाइ सोध्नु हाम्रो सुदीप कार्कीज्यूलाई, आमा भालु बाउ चालु भनेको फेरि बुढो ढल्यो। ए त मुख छाडेको त तैयार खुर्क जा त। ए तपाईँ चाहिँ जे पाए त्यही नसोच्नु, आमा भालु भने भावना लुट्यो, बाउ चालु भने चाखा लुट्यो भने बुढो ढल्यो। अब धेर नबोलिकन सुभाष भाइ त्यो सिमराले गान देऊ त।